हामी नेपाली अरूबाट चलिरहेछौँ, ठिक छ। हिजोको नेताको आरोप लाग्यो कि यो विदेशीबाट चल्छ, आजको युवा किन विदेशीबाट चल्यो त?
तर सारा युवाले उहाँलाई मन पराइरहेछ।
नबुझेर हो।
तपाईँ भन्नुहुन्छ गरिब मारा उहाँ।
त गरिब मारा होइन, यो देशको गरिब मजदुर कबारी सुकुम्बासीले लखेटेको हो कि होइन? तपाईँहरूको नजरमा हो कि होइन भन्नुहोस् तपाईँ।
होइन, हामीले त त्यो देखेकै हो, किनभने तपाईँहरूको रुवाबासी त देखेकै छौँ नि हामीले, होइन?
अनि लाखौँ मान्छे उसको विरुद्धमा प्रदर्शन गर्दाखेरि कोही चाहिँ नकिन बोलेको? यो लोकतन्त्र हो, यो मेरो देश हो भने किन नबोल्ने? सबैले किन नबोलेको? यो मधेसीहरूलाई लखेटिरहेको छ, ठिकै हो। यही हो भने 54% मधेसी चुप लाएर बस्दैन आउने दिनमा। याद गर्नु, यो ठुलो रिएक्सन हुनेछ,
त्यसका विरुद्ध मधेस समुदायले भोट गर्छ,
त्यसको विरोधमा भोट हाल्ने हो नि। र जसरी काठमाडौँबाट रुकुम, रोल्पा, चितवन, धादिङको राई, लिम्बू आदिवासीलाई भगाएछ नि, सबै समुदायले भगाएको छ, एउटा मधेसीलाई मात्र होइन, सबैलाई लखेटेको छ, उसले विरोध गर्ने हो। 66% गरिब हो यो देशमा, गरिबले उसको विरोधमा भोट हाल्छ। याद गर्नुहोस् न तपाईँ, कागजमा मै बनाइदिन्छु, के भयो तपाईँले बनाइदिन्छु। कुनै पनि देशमा गरिबलाई दबाएर कोही ठुलो बन्न सक्दैन। तपाईँको चरित्र त अहिले के गर्दै हुनुहुन्छ त्यसले त्यही मापदण्ड लागु हुन्छ नि, अगाडि निर्धारित गर्छ नि अगाडिको दिनमा के गर्ने यो व्यक्तिले।
निर्धारण गर्छ।
मैले यो गरिबको लागि 2.5 वर्षदेखि आफ्नो जान बाजी लगाएर लडिरहेको छु, त्यही आधारमा तपाईँले मलाई बोलाउनु भयो के।